हेलो फ्रेन्ड्स, नमस्ते। मंगलाज कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। योमरी पुण्य नजिकै आउँदैछ। मैले योमरीको एकदमै मिठो र सजिलो तरिकामा रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है। ल बनाउन सुरु गरौँ। योमरीको लागि पिठो चाहिन्छ हामीलाई, चामलको पिठो मसिनो खालको। मैले चाहिँ पसलको चामलको पिठो लिएर आएँ होइन, तयारी नै यस्तो सुक्खा चामल पिसेको मसिनो पिठो चाहिन्छ। अनि हामीले चाहिँ अब चामल ताइचिनको चामल मिलमा पिसेर पनि बनाउन सक्छौँ। सबभन्दा मिठो चाहिँ ताइचिनको चामलको हुन्छ योमरी। अनि मैले चाहिँ अब यसमा एक ठुलो चम्चा घिउ राखेर चाहिँ पिठो मुस्दैछु। पहिला घिउ राखेर पिठो मुस्ने राम्रोसँग यी दुईटा हत्केलामा राखेर मैले पिठो माड्दैछु। यसलाई चाहिँ एकदमै मजाले मुस्नुपर्छ, पहिला पिठो मजाले माडिनुपर्छ। त्यस पछाडि चाहिँ उम्लिएको पानी राख्ने, तातो पानी मजाको उम्लिएको पानी राखेर यसरी स्पुनको सहायताले चाहिँ चलाउने मजाले। अब हातले त पोल्छ नि त, अनि चलाउने, ठिक्क पानी राख्ने, बरु पछि थप्दा हुन्छ। अनि त्यति गरिसकेपछि चाहिँ अनि अलि सेलाएपछि यसलाई अनि मुछिदिने, पिठो मजाले राम्रोसँग मुछ्ने। ल हेर्नुहोस्, यसलाई 4-5 मिनट मजाले माड्नुपर्छ। पिठो चाहिँ एकदमै माडेर नरम हुनुपर्छ के। ल हेर्नुहोस्, मैले माडेँ, यतिको नरम भयो। अब यसलाई छोपेर 10-15 मिनट राखिदिने। अनि त्यस पछाडि बनाउने बेलामा पनि फेरि 3-4 मिनट मजाले माडेर नरम बनाएर अनि बनाउनु पर्छ। मैले चाहिँ अब यहाँ चाकु तयार गर्दैछु होइन, त्यसको लागि चाहिँ यो बनाएकै चाकु र अलिकति सक्खर पनि राखेर थोरै पानी राखेर उमाल्न बसाल्दै। अनि यो चाहिँ पग्लिँदैछ। सक्खरमा फोहोर छ भने चाहिँ तारेर गर्नुपर्छ। यो चाहिँ मेरो सफा भएकोले मैले तारिनँ, यत्तिकै गरेँ होइन। अनि तारेर एकचोटि चाकु बनाउनु होला। अनि यो सेलाएर बाहिर निकालिसकेपछि अनि मैले अलिकति नरिवल पनि राखिदिएँ, तिलको छोप पनि राखिदिने, तिल भुटेर पिसेको धुलो राखेर चाहिँ यसलाई चलाइदिने। यति गरेपछि चाहिँ हाम्रो चाकु तयार हुन्छ। चाकुमा चाहिँ तिल राखेको एकदम मिठो हुन्छ। मैले चाहिँ मोर अझ मिठो होस् भनेर नरिवल पनि कोरेको राखिदिएँ। ल तयार भयो। अब यसलाई एकातिर राखिदिउँ। अब यो मोमोको भाँडोमा चाहिँ मैले घिउ दलेँ, घिउ तेल जे दले पनि हुन्छ। अब घिउ चाहिँ मिठो बास्ना आउँछ भनेर मैले घिउ राखेँ। त्यस पछाडि
बनाउन सुरु गरौँ।
बनाउन सुरु गरौँ। अब आफूलाई कत्रो साइजको बनाउने हो त्यो अनुसारको पिठो लिने। अनि यसरी मुनि पहिला एकातिर चुच्चो बनाउने यस्तो खालको औँलामा घिउ लगाएर बिचमा यसरी प्वाल पार्दै अनि यसरी घुमाउँदै बिचमा चाहिँ प्वाल पार्नुपर्छ, जति सक्दो पातलो बनाउने। अब त्यसो गर्दाखेरि च्यातिनु पनि सक्छ पिठो होइन, त्यो चाहिँ केयरफुल भएर बिस्तारै गर्ने। मैले यो बनाइसकेँ, तयार गरेँ। अनि त्यस पछाडि चाकु राख्ने, चाकु अलिकति राखिदिने अनि बन्द गरिदिने यसलाई। त्यसरी नै अलिअलि अलिअलि गर्दै घुमाउँदै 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 क्लोज गर्ने। अनि माथि यसरी धेरै पिठो आयो भने निकालेर फालिदिने र अलिकति पिठो हुन्छ यतिको, अनि त्यसलाई चाहिँ चुच्चो बनाइदिने। त्यति गरेपछि योमरी तयार भइगयो। एकदमै छिटो हुन्छ कि, मोमो पनि त बनाउँछौँ नि हामीले, मोमो बनाएको भन्दा पनि यो छिटो हुन्छ कि। यसलाई धेरै मोमोको जस्तो धेरै कुरा गर्नै छैन कि। ल हेर्नुहोस्, तयार भयो, एउटा तयार भइहाल्यो। अनि मैले अर्को पनि बनाउँदैछु त्यसरी नै। ल हेर्नुहोस्, पहिला चाहिँ चुच्चो बनाइदिने, पहिला तलको भाग चाहिँ बनाइदिइहाल्ने हत्केलामा यसरी राखेर। ल हेर्नुहोस् त, अनि त्यस पछाडि बिचको भागलाई बनाइदिने। एकदम सजिलो नै हुन्छ, मिठो पनि। हामीले चाहिँ बच्चादेखि खाएको भएर होला एकदमै मिठो लाग्छ कि। अनि यतिको भइसकेपछि चाहिँ अब फेरि चाकु राखिदिने अनि चाहिँ क्लोज गर्ने। चाकु अब अलिअलि सेलाउँदै गयो नि त, थोरै बाक्लो हुँदै गइरहेछ। यसरी क्लोज गरिदिने अनि फेरि पिठो माथि आएको फालिदिने र अब माथिको सिङ बनाइदिने। त्यति गरेपछि तयार भयो। यो चाकुको चाहिँ मैले अब सबै नै तयार गरिसकेँ। ल हेर्नुहोस्, ल रेडी भयो। अनि मैले चाहिँ यो एउटा सेटमा चाहिँ राखिसकेँ है त। अनि मैले अब खुवाको पनि बनाउँदैछु। यो कुराउनी चाहिँ मैले आफैले बनाएको हो, यसको भिडियो पनि छ मेरो प्लेलिस्टमा, हेर्नुहोला। कुराउनी कसरी बनाउने भन्ने एकदमै राम्रो भिडियो मैले राखिदिएको छु, हेर्नुहोला, मेरो प्लेलिस्टमा छ। त्यही कुराउनीबाट चाहिँ मैले यो योमरी बनाउँदैछु। अब यो योमरी खुवाको पनि तयार भयो एउटा।
ल अब सबै योमरी मैले बनाइसकेँ। अब स्टिम गर्नलाई पानी उम्लिरहेछ। यो चाहिँ चाकुको, यो चाहिँ खुवाको मैले राखिदिएँ। अब छोपेर 15 मिनट मजाले यसलाई चाहिँ स्टिम गर्न छोडिदिने। अनि 15 मिनट पुरा भइसकेपछि चाहिँ अब निकाल्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, एकदमै राम्रो देखिएको छ कि। यो चाहिँ खुवाको हो। अब यसलाई म निकाल्छु। निकालेपछि चाहिँ तलको चाहिँ यो चाहिँ चाकुको। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ के है। अब मैले यहाँ सबै राखेँ, यतापट्टि चाकुको यतापट्टि खुवाको छ, कलरै चेन्ज छ, हेर्नु न कस्तो राम्रो भएको छ। ल म यो फुटाएर पनि देखाउँछु। यो चाहिँ कुराउनीको है, ए कस्तो राम्रो भएको छ है। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।